भारत लगायत तेस्रो मुलुकबाट आउने तरकारी फलफुलहरूलाई विषादी परीक्षण गरेर मात्र भित्र्याउने सरकारको निर्णय थियो। तर प्राविधिकको विभिन्न बहाना गरेर अहिले सरकारले त्यो निर्णय फिर्ता लिएको छ। यो कस्तो गाई जात्रा हो सभा अध्यक्षज्यू? आफै निर्णय गर्ने, आफै निर्णय फेरि कार्यान्वयन नगर्ने। निर्वाचनको बेलामा महान राष्ट्रवादीको नारा र भाषण दिने अहिलेको सरकार कसैको दबावमा आएर लर्याक लुरुक्क परेर फेरि आफ्नो निर्णयबाट फिर्ता हुने र यो कस्तो राष्ट्रवाद हो? अहिले सरकारको राष्ट्रवाद कुन दुलोभित्र छिरेको छ? तसर्थ म सम्मानित सभाका माध्यमबाट के आग्रह गर्न चाहन्छु भने विषादीयुक्त फलफुल तथा तरकारीहरू उत्पादन र बिक्री वितरण गर्ने कुरामा कडाइका साथ रोक लगाइयोस्। त्यस कार्ययोजनाको सरकारले सदनमा उपस्थित भई आफ्नो कार्ययोजनाको जानकारी गराओस् र त्यस्ता विषादीयुक्त खाने जुन विषादीयुक्त तरकारी फलफुल नभित्रिने कुराहरूको सदनमा सुनिश्चितता गराओस् भनेर म सदन मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार सरकारलाई छैन। तसर्थ यस विषयमा गम्भीर रहन म सरकारलाई यी सम्मानित सभा मार्फतबाट ध्यानाकर्षण गराउन चाहन्छु अध्यक्षज्यू। त्यसै गरी सर्लाहीको बाँके खोलामा अवैध उत्खननका कारण त्यहाँ राय भन्ने 12 वर्षीय बालक को मृत्यु भयो। त्यही कारणलाई लिएर त्यो ढिलो शव निकालियो भन्ने प्रशासन र प्रहरीको लापरवाहीका कारण ढिलो लास शव निकालियो भनेर त्यहाँका स्थानीय बासिन्दाहरू आक्रोश भए। आक्रोशका कारणले राजमार्ग अवरुद्ध भयो र अरू कोणबाट पनि त्यो अवरुद्ध राजमार्गलाई खुलाउन सकिन्थ्यो, वैकल्पिक उपायहरू गर्न सकिन्थ्यो, तर अत्यधिक बल प्रयोग गरेर गोली प्रहार गरेर अहिले केवल महतो भन्ने 27 वर्षीय केवल महतोको मृत्यु भएको छ। त्यसैले म सम्मानित सभाका मार्फतबाट सरकारलाई सोध्न चाहन्छु, सरकारका गृहमन्त्रीलाई सोध्न चाहन्छु, जनता मार्ने अधिकार कसले दियो? हिजोको बारुद र बमको धङधङी अझै हटेको छैन कि? त्यसैले यतातर्फ जनतालाई सुरक्षित हुने, जनतामाथिको अरू कारणबाट त्यो भिडलाई हटाउन सक्ने हुँदाहुँदै पनि बल प्रयोग गरेर गोली प्रहार गरेर मात्रै जनतालाई मार्ने, जनतालाई आतङ्कित बनाउने, विभिन्न बहानामा मुठभेडको नाटक गरेर जनता मार्ने लाइसेन्स यो सरकारलाई कसले दियो? त्यसैले सम्मानित सभाका मार्फतबाट गृहमन्त्रीज्यूले सदनमा उपस्थित भएर यस बारेमा हामीलाई सुसूचित गर्नु पर्यो, हामीलाई जानकारी गर्नु पर्यो, हामी जान्न चाहन्छौँ। सभा अध्यक्षज्यू, धन्यवाद।